श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्रा हो, एउटा मात्रै पाङ्रो बिग्रियो भने नि त्यो रथ चल्दै चल्दैन, होइन?
हजुर।
त्यस कारणले गर्दा जो श्रीमान श्रीमती हुनुहुन्छ सकेसम्म मिलेर बस्नुहोस्, मिलेर सक्नुहुन्न भने जघन्य अपराधमा नजानुहोस्, बरु जोगी भएर सन्यासी भएर एकपट्टि बरु विरक्तिर हिँड्नुहोस्।
अनि सर डिभोर्स
श्रीमतीलाई मारेर सम्पत्ति आफूले पाउने होइन, खानी भातै हो जानी घाटै हो। त्यस कारणले गर्दा समयमा बुद्धि विवेक प्रयोग गर्ने, नैतिक आचरण शुद्ध राख्ने, परिवारलाई राम्रोसँग कम्बाइन गरेर जोडेर लिएर जाने, सके नसके आफू त्यो परिवारभित्र नराम्रो हुन्छ भने त्यो परिवारलाई आफूले टाढा बसिदिने, उनीहरू आफ्नो तरिकाले फ्रीले हिँडुन्, खाउन्, खुसी हुन्, त्यसैमा सन्तोष हुने, होइन? त्यसमा रमाएमा समाज राम्रो बन्छ। यस्तो उहाँमा जघन्य अपराध गरिहाल्नुभयो हो, गरिसकेपछि अब त्यो भागेर पनि त त्यो रगतले त पोल्छ त, त्यो रगत हो नि त, जुन मान्छेको रगत भनेको त डेन्जर हो त, जहाँ गए पनि पोल्छ नि।
त्यसपछि हो, हजुर,
बरु चौकीमा गएर मैले मारेर आएँ भनेर उहाँ जेल बसेकै राम्रो। सबभन्दा अर्को यो मान्छेको जघन्य अपराध केसमा नेपालको कानुनमा के लेखिएको छ, अपराध ज्यान मारा केस, आफ्नो श्रीमती भन्दा नि त्यो त मान्छे मारेको केस भयो, होइन?
हजुर,
अब बाहिरको नाताभन्दा बाहिरको मान्छे मारेको भए त एकदमै झन् जघन्य भयो। अब त्यो त हाडे नाता आफ्नै श्रीमती जसले भात पकाएर खाना दिएर थालमा राख्थे त्यही श्रीमती मार्नु भनेको श्रीमानले अब आजीवन कारावास हो त्यो, 18-20 वर्ष होइन, उहाँलाई आजीवन कारावासै हो, होइन?
हजुर। अनि केही ज्यान पनि खतरा थियो हेर्नुहोस् त, डर लाग्दै थियो।
ज्यान पनि खतरा। जस्तो पहिला हाम्रो भूतपूर्व एउटा सशस्त्रको डिआइजी साहब हुनुहुन्छ नि रञ्जन कोइराला, आफ्नो श्रीमतीलाई चाहिँ मारिसकेर कारमा हालेर उहाँ पालुङमा लगेर पेट्रोल छर्केर मार्नु भएको थियो, होइन?
उहाँले पनि आफ्नो श्रीमती मार्नुभयो, टुक्रा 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 बनाउनु भयो। हो हो त सर।
अब म बलियो छु, एउटा अबोध नारीलाई मारेर पछि यसलाई गायब गर्छु भनेर कसैले सपना देख्नु भएको छ भने नि त्यो सपना हाम्रो कानुनले चाहिँ देख्दैन के, उहाँको सपनैमा हुने हो, उहाँ कानुनको कठघरामा आउनै पर्छ र उहाँलाई आजीवन कारावासै हो, यसमा कुनै गुन्जाइसै छैन।
अब महिलाहरू त यहाँ असुरक्षित हुने भए सर, श्रीमतीहरू असुरक्षित हुने भए आफ्नै श्रीमानबाट।
यसमा यस्तो श्रीमतीले आफ्नो श्रीमानलाई कसरी हुन्छ माया गर्ने आफ्नो श्रीमान, किनभने श्रीमान।
प्रयोग गरी चाहिँ हत्या गरिएको भनेर चाहिँ जुन हामीले जानकारी पाएका छौँ र नेपाल प्रहरीले पनि आधिकारिक रूपमा तपाईँहरूको सार्वजनिक गरिसकेको अवस्था छ र ईश्वरी भुजेलको मृत्यु पश्चात चाहिँ र यति बेला जो पूर्व गृहमन्त्री सुदन गुरुङ पनि यहाँ बुझ्नका लागि यति बेला भित्र प्रहरी चौकीभित्र प्रवेश गर्नुभएको छ र जुन गृहमन्त्री सुदन गुरुङज्यू पनि अब सफाइ पाइसकेपछि अवश्य पनि गृहमन्त्री फेरि बन्ने चर्चा पनि रहँदै गर्दाखेरि चाहिँ अब नेपाली ब्रोले आफ्नै श्रीमतीलाई लखेटी लखेटी हिजो रातको लगभग 10 बजे चाहिँ जुन धारिलो हतियार प्रयोग गरी चाहिँ मारिएको थियो भने त्यस पश्चात चाहिँ आत्मसमर्पण गरेर यही बालाजु प्रहरी चौकीमा चाहिँ उहाँले जुन आत्मसमर्पण गरेर जुन हिरासतमा अहिले हुनुहुन्छ र हिरासत पश्चात चाहिँ अब उहाँलाई लैजाने जुन तयारी हुँदैछ र अहिले ईश्वरी भुजेल जो मृतक हुनुहुन्छ उहाँको शव चाहिँ पोस्टमार्टमको लागि टिचिङ अस्पतालमा राखिएको छ र अहिले उहाँका पीडित परिवारहरूले शव बुझ्न बाँकी रहेका छैनन् र देशमा यदि कानुन हुन्छ भने फाँसीको सजाय होस् भनेर चाहिँ यति बेला उहाँहरूको पीडित पक्षको चाहिँ यति बेला भनाइरहेको छ र जसरी पनि फाँसी हुनपर्छ नेपाली ब्रोले।
यताबाट गरेछ, अब परेको थियो नि। दिदीको छोरा नि पढ्नु पर्छ 19 वर्ष भयो। मारिन भन्थ्यो।
ए भाइ छोटो नै यार, ए होइन रहेछ त्यसो भए।